हामीलाई चाहिँ एउटा शक्ति सञ्चय गर्नु हामीलाई आवश्यक छ हामी क्रिस्चियन भएको कारणले, र यो शक्तिलाई चाहिँ एउटा टार्गेटमा चाहिँ पुर्याउनु पर्ने एउटा खाँचो पनि छ। सायद यो सञ्जालले त्यो भूमिका निर्वाह गर्दछ। त्यसकारण हामीले एउटा टार्गेटमा हामी दौड्नको निम्ति पनि यो सञ्जाल हो। यो सञ्जाल चाहिँ हामीले नेपालमा हामीले धेरै प्रयास गऱ्यौँ, केही गर्नुपर्छ मिडियालाई। त्यसको बावजुद पनि हामी कतिपल्ट मिल्न सकेनौँ, केही एउटा ठाउँमा छ भन्ने। त्यसो भए हामी नेपाली क्रिस्चियन मिडियाकर्मीहरू नेपालमा मात्र छैनौँ, सारा संसारमा छौँ। र हाम्रो एउटा छलफल भयो, त्यसो भए हामी इन्टरनेसनल रूपमा जाउँ न त। हामी नेपालमा मिल्न सकेनौँ, आफै काठो परेर लड्यौँ, त्यसो भए इन्टरनेसनलबाट केही हुन्छ कि भनेर हाम्रो एउटा प्रयास भयो। र त्यो ग्रुप च्याट सानोबाट सुरु भएको थियो, के गर्ने भनेर। त्यसपछि हामीलाई अमेरिकाबाट हामीले साथीहरू पायौँ, त्यसपछि भारतबाट, हामी नेपालबाट छँदै थियौँ। र यसरी हामीले कुराकानी गर्दै जाँदाखेरि यही हलमा तपाईँहरू पनि आउनुभएको थियो। त्यसमा हामीले चाहिँ ल केही गरौँ भन्दाखेरि एउटा सञ्जाल बनाऊँ, अनि यसमा अब नाम के राख्ने भने सबको राम्रो सञ्जाल। अब हामीले चाहिँ कतिको एजेन्डा बोकेर हिँड्यौँ, तर कहीँ पनि पुगेनौँ, हामी लड्यौँ। त्यस कारण चाहिँ हामीलाई यो एजेन्डा बोक्ने हाम्रो चाहिँ यो मिडियाकर्मी वा एउटा मिडिया हाउस टाइप होइन, हाम्रो एउटा नेटवर्क छ बनाउँ हामी, जुन नेटवर्कले चाहिँ हामीलाई एकअर्कामा भएको शक्ति, एकअर्कामा भएको स्रोत, एकअर्कामा भएको ट्यालेन्ट साटासाट गरौँ, जसले गरेर चाहिँ हामी आफ्नो मिडियाकर्मी भए पनि तर केही हदसम्म हामी यो टार्गेटमा पुग्न सक्छौँ भन्ने हाम्रो एउटा बुझाइ, एउटा टुङ्गाइ थियो। त्यसअनुसार हामी अगाडि बढ्यौँ। त्यसपछि यस मिडियाकर्मीको छलफल तपाईँहरू पनि यहाँ हुनुहुन्थ्यो। 5 बुँदे रूपमा हामीले एउटा घोषणापत्र भनौँ वा एउटा बुँदागत रूपमा हामीले एउटा कुरा निकाल्यौँ, अब कसरी त यो काम गर्न सकिन्छ भनेर। र त्यसको अध्यक्षता हाम्रो अमेरिकाका युवा हुनुहुन्छ अब्राहम बिहारी, उहाँले पनि अध्यक्षताका भूमिका निर्वाह गरिरहेको छ यो सञ्जालको। त्यसै महासचिवमा हाम्रो दिनेशजी हुनुहुन्छ, त्यस लगायत हामी कुमार सिंह मिश्र हुनुहुन्छ, हाम्रो सुनिल भाइहरू, त्यसपछि हाम्रो बहिनी लगायत हामी टिममा र तपाईँहरू सबैजना पनि हुनुहुन्छ सदस्यमा। त्यसकारण यो सञ्जाल एउटा कुनै एजेन्डा बोक्ने सञ्जाल होइन, यसले चाहिँ हामीमा भएको नेटवर्क विस्तार गरौँ, हामी चाहिँ एउटा एसेस, हामी यो भूमिका खेलौँ, जसले गर्दा चाहिँ हाम्रो मिडिया जो हामी मिडिया छौँ त्यस मिडियाकोलाई हामी एकदम बलियो बनाऊँ र आफ्ना जे जे क्षमता छ त्यो क्षमतालाई निखारौँ। म आफै पनि आफ्नो क्षमतालाई बोधो भएको कहिलेकाहीँ म महसुस गर्दछु। अनि पहिला पहिला हामी, म मेरो घर पहाड अनि उसमा भएको कारणमा सानो मलाई थाहा छ, जब चाहिँ हँसिया चाहिँ बोधो हुन्थ्यो अनि त्यसपछि चाहिँ कुनै व्यक्तिलाई लगेर चाहिँ त्यसलाई दिन्थ्यो र उसले चाहिँ त्यो एक एकले गरेर चाहिँ काठै बनाउँथ्यो। सायद कति बेलामा हामी मिडियाकर्मीहरू सञ्चारको रूपमा हामी बोधो छौँ। त्यसकारण हामी अब लाग्ने परमेश्वर राज्यको निम्ति केही गर्ने हामी मिडियाकर्मी हौँ र यो सञ्जालले भूमिका खेल्दछ। यो सञ्जाल चाहिँ कुनै के अरे पैसा लिएर कुनै चाहिँ यो गर्ने त्यो गर्ने यो सञ्जाल होइन। तर तपाईँहरूको जुन आवश्यकता छ त्यो आवश्यकतालाई हामीले छुँदै र त्यसपछि त्यो सञ्जालले चाहिँ तपाईँहरूलाई सक्ने सहायता गर्दै जाँदछ। त्यो लेख्ने हुनसक्छ, भिडियो खिच्ने हुनसक्छ, बोल्ने हुनसक्दछ। हामीले सम्पूर्ण चिजलाई हामीले चाहिँ यो मिडियाकर्मीको रूपमा राखेका छौँ। र यो सञ्जाल भर्खर सुरु भएको छ। तपाईँहरूको साथ र सहयोग आवश्यकता छ।